नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। ब्रिटेनका विदेश सचिव डेभिड लेमीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु भएर दुई देशबीचको बढ्दो सम्बन्धको स्वागत गर्दै भारत ब्रिटेन बृहत रणनीतिक साझेदारीको सुदृढीकरणमा सन्तुष्टि व्यक्त गर्नुभयो। गृहमन्त्री अमित शाहले आज मदुरैमा तमिलनाडु भाजपा राज्य कोर कमिटिको बैठकको अध्यक्षता गर्नुहुनेछ र पार्टीका राज्य, जिल्ला र मण्डल स्तरका पदाधिकारीसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। भाजपा सांसद रविशंकर प्रसादको नेतृत्वमा रहेको सर्वदलीय संसदीय प्रतिनिधि मण्डलले जर्मनीमा आतंकवाद विरूद्ध भारतको दृढ र सैद्धान्तिक अडानको बारेमा विस्तृत रूपमा जानकारी गराएको छ। भारतका शुभांशु शुक्ला सहित 3 अन्तरिक्ष यात्री मंगलबार फ्लोरिडाको नासाको केनेडी स्पेस सेन्टरबाट एक्सिओम स्पेसको चौथो मानव अन्तरिक्ष अडानमा प्रस्थान गर्नेछन् अनि मणिपुर सरकारले हिजो रातिदेखि 5 दिनका लागि 5 जिल्लाको क्षेत्राधिकारमा वीसेट र VPN सहित इन्टरनेट र मोबाइल डाटा सेवाहरू निलम्बन गर्ने आदेश दिएको छ। अब समाचार विस्तारमा। ब्रिटेनका विदेश सचिव डेभिड लेमीले हिजो नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु भएको छ। श्री मोदीले दुई देशबीचको बढ्दो सम्बन्धको स्वागत गर्नुभयो र भारत ब्रिटेन बृहत रणनीतिक साझेदारीको सुदृढीकरणमा सन्तुष्टि व्यक्त गर्नुभयो। विदेश सचिव डेभिड लेमीले व्यापार र लगानी र रक्षा सुरक्षा, प्रविधि नवप्रबोधन र स्वच्छ ऊर्जा लगायत प्रमुख क्षेत्रहरूमा सहयोग बढाउने ब्रिटेनको गहिरो चासो व्यक्त गर्नुभयो। उहाँले विश्वास व्यक्त गर्नुभयो कि स्वतन्त्र व्यापार सम्झौताले दुवै देशका लागि नयाँ आर्थिक अवसरहरू खोल्नेछ। दुई नेताहरूले क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा छलफल गर्नुभयो। श्री लेमीले पहलगाम आतंकवादी हमलाको कड़ा निन्दा गर्नुभयो र सीमापार आतंकवाद विरूद्ध भारतको लडाईलाई समर्थन गर्नुभयो। गृहमन्त्री अमित शाहले मदुरैमा तमिलनाडु भाजपा राज्य कोर कमिटिको बैठकको अध्यक्षता गर्नुहुनेछ र पार्टीका राज्य, जिल्ला र मण्डल स्तरका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। श्री शाहले ऐतिहासिक मीनाक्षी अम्मन मन्दिरको पनि भ्रमण गर्नुहुनेछ। श्री शाहले चुनावी तयारीमा पार्टी नेताहरू र कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुनेछ र विभिन्न दलहरूसँग बैठक पनि गर्नुहुनेछ। भाजपा राज्य उपाध्यक्ष नारायण तिरुपतिले श्री शाहको भ्रमणले पार्टी कार्यकर्ताहरूको मनोबल बढाउने बताउनु भएको छ। भाजपा सांसद रविशंकर प्रसादको नेतृत्वमा रहेको सर्वदलीय संसदीय प्रतिनिधि मण्डलको जर्मनी भ्रमण हिजो सम्पन्न भयो। भ्रमणको क्रममा जर्मनीका शीर्ष राजनैतिक नेतृत्व, नीति निर्माता र विचार समूहहरूलाई आतंकवाद विरूद्ध भारतको दृढ र सैद्धान्तिक अडानको बारेमा विस्तृत रूपमा जानकारी गराएको थियो। प्रतिनिधि मण्डलले बर्लिनमा जर्मन सरकार र संसदका वरिष्ठ प्रतिनिधिहरूसँग भेटघाट गरेको थियो र उनीहरूलाई आतंकवाद विरूद्ध शून्य सहनशीलता नीतिको भारतको सैद्धान्तिक अडान र सीमापार आतंकवादसँग व्यवहार गर्ने रणनीतिको बारेमा जानकारी गराएको थियो। प्रतिनिधि मण्डलले जर्मन सांसदहरू र वार्ताकारहरूलाई अपरेशन सिन्दूरको बारेमा पनि जानकारी गराएको थियो।
पाकिस्तान क्या कर रहा है? Terror machine. कैसे वर्ल्ड क्लास टेररिस्ट पैदा हों जनरल्स की अगुवाई में, यह पाकिस्तान। 4 बार लड़ाई लड़े, हर बार हारे, हम कभी अटैकर नहीं थे, फिर भी वो सुधरते नहीं है। कारण क्या है कि वो जनरल्स के कंट्रोल में है, पॉलिटिकल लीडर्स के कंट्रोल में नहीं है। The generals want to remain relevant by perpetuating conflict and the terrorists have become their instrument to execute.
Delhi पुलिसले धेरै वर्षदेखि दिल्लीमा अवैध रूपमा बसोबास गरिरहेका 66 जना बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ। पुलिसले कुनै पनि वैध कागज बिना उत्तर पश्चिम दिल्लीमा बसोबास गर्ने यी बंगलादेशीहरूलाई फिर्ता पठाउन कारवाही भइरहेको बताएको छ। पुलिसले अनुसन्धान शुरू गर्न र उनीहरू विरूद्ध कारवाही गर्न विदेशी क्षेत्रीय पञ्जीकरण कार्यालयसँग पनि समन्वय गरेको छ। यी सबै नागरिकहरू अवैध रूपमा भारत प्रवेश गरेका थिए र भिसा र अध्यागमन नियमहरूको उल्लंघन गर्दै बसिरहेका थिए। पुलिसले उनीहरूलाई बंगलादेश पठाउनका लागि विदेशी क्षेत्र पञ्जीकरण कार्यालयले कानूनी र कागजात प्रक्रिया पूरा गरिरहेको बताएको छ। प्रक्रिया पूरा भएपछि उनीहरूलाई बंगलादेश पठाइनेछ। बेंगलुरू चिन्नास्वामी स्टेडियममा भएको भागदौडमा मृत्यु भएका 11 जनाको परिवारलाई दिने क्षतिपूर्ति रकम बढाएर 25 लाख रूपियाँ पुर्याएको र कर्नाटकका मुख्यमन्त्री सिद्धरामैयाले बुधबार यस सम्बन्धमा आदेश दिनुभएको छ। यसअघि राज्य सरकारले प्रत्येक परिवारलाई 10 लाख रूपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको थियो। केन्द्रीय मन्त्री एचडी कुमारस्वामी, केन्द्रीय राज्य मन्त्री शोभा करन्दलाजे र कर्नाटक भाजपा नेतृत्वले मृतकका परिवारलाई 50 लाख रूपियाँ क्षतिपूर्तिको माग गरेका छन्। रोयल च्यालेन्जर्स बेंगलोर आरसीबीले मृतकलाई 10 लाख रूपियाँ क्षतिपूर्तिको घोषणा गरेको छ र कर्नाटक राज्य क्रिकेट संघले 5 लाख रूपियाँ क्षतिपूर्तिको घोषणा गरेको छ।
भारतका शुभांशु शुक्ला सहित 3 अन्तरिक्ष यात्री मंगलबार फ्लोरिडाको नासाको केनेडी स्पेस सेन्टरबाट एक्सियोम स्पेसको चौथो मानव अन्तरिक्ष उडानमा प्रस्थान गर्नेछन्। लगभग 28 घण्टाको यात्रापछि यो मिशन बुधबार भारतीय समयअनुसार राति 10 बजी अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा अवतरण गर्नेछ।
एक्सियोम 4 वाणिज्यिक मिशन के मिशन पायलट के रूप में Shubhanshu Shukla, mission commander Peggy Whitson, Hungary मूल के विशेषज्ञ टिबोर कापू और पोलैंड के स्लावोज उजनान्स्की विस्निविस्की के साथ अंतरिक्ष मिशन पर जा रहे हैं। वर्ष 1984 में रूस के सोयूज मिशन पर राकेश शर्मा की ऐतिहासिक अंतरिक्ष उड़ान के 41 साल बाद एक्सियोम 4 मिशन के माध्यम से भारत की अंतरिक्ष यात्रा में वापसी हो रही है। अंतर्राष्ट्रीय अंतरिक्ष स्टेशन में 14 दिनों के प्रवास के दौरान एक्सियोम 4 के अंतरिक्ष यात्रियों की प्रधानमंत्री नरेंद्र मोदी, स्कूली विद्यार्थियों और अंतरिक्ष उद्योग की जानी मानी हस्तियों के साथ बातचीत करने की भी उम्मीद है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @ANewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सेवा, सुशासन र गरिबहरूको कल्याणका सिद्धान्तहरूबाट प्रेरित भएर देशले एक दशकमा उल्लेखनीय परिवर्तनहरू देखेको छ। आकाशवाणी समाचारले विगत 11 वर्षमा सरकारका प्रमुख क्षेत्रहरूमा गरिएका प्रयासहरूमा विशेष प्रसारण लिएर आएको छ। यस श्रृंखलामा आज हामी मध्यम वर्गलाई सशक्त बनाउने वित्तीय सुधारहरूको बारेमा प्रसारण प्रस्तुत गर्दछौं।
पिछले 10 सालों में भारत का मिडिल क्लास देश के विकास की यात्रा के केंद्र में रहा है। उनकी उम्मीदों को सिर्फ सुना ही नहीं गया, बल्कि उस पर ठोस कदम भी उठाए गए हैं। सरकार ने टैक्स सुधार, टैक्स में छूट, सामाजिक सुरक्षा और कौशल विकास के जरिए मिडिल क्लास को सशक्त बनाने का प्रयास किया है। नई टैक्स व्यवस्था में अब 12 लाख रुपए तक की आमदनी टैक्स मुक्त कर दी गई है। पहले से भरे हुए इनकम टैक्स रिटर्न और फेसलेस मूल्यांकन प्रणाली ने टैक्स भरने की प्रक्रिया को तेज, आसान और पारदर्शी बना दिया है। यूनिफाइड पेंशन स्कीम के अंतर्गत 25 साल की सेवा वाले सरकारी कर्मचारियों को उनके औसत मूल वेतन का 50% पेंशन के रूप में सुनिश्चित किया गया है। वहीं पिछले 10 सालों में महंगाई की दर औसतन 5% रही है, जो कि इससे पहले के 10 सालों में 8.2% थी। कौशल विकास के क्षेत्र में बड़े बदलाव हुए हैं। प्रधानमंत्री कौशल विकास योजना के तहत 1 करोड़ 63 लाख से ज्यादा युवाओं को उद्योगों से जुड़ी ट्रेनिंग दी गई है। राष्ट्रीय अप्रेंटिस संवर्धन योजना के तहत 2016 से अब तक 40 लाख से अधिक अप्रेंटिस को उद्योगों में काम दिलाया गया है। 2014 में जहां लगभग 9,900 ITI थे, वहीं 2024 तक इनकी संख्या बढ़कर 14,600 से ज्यादा हो गई है।
मणिपुर सरकारले हिजो राति 11:45 देखि 5 दिनका लागि 5 जिल्लाको क्षेत्राधिकारमा भिसेट र VPN सहित इन्टरनेट र मोबाइल डाटा सेवाहरू निलम्बन गर्ने आदेश दिएको छ। यी जिल्लाहरूमा इम्फाल पश्चिम, इम्फाल पूर्व, थौबल, विष्णुपुर र काकचिङ समावेश छन्। आयुक्त सहसचिव गृह एन अशोक कुमारद्वारा जारी आदेशमा भनेको छ कि प्रचलित कानून र व्यवस्थाको अवस्थालाई ध्यानमा राख्दै विशेष गरी इम्फाल पूर्व, इम्फाल पश्चिम, थौबल, काकचिङ र विष्णुपुर जिल्लाहरूमा केही असामाजिक तत्वहरूले सार्वजनिक भवनलाई भड्काउन छविहरू, अश्लील भाषा र घृणित भिडियो सन्देशहरू प्रसारण गर्न सामाजिक सञ्जालको व्यापक प्रयोग गर्न सक्ने आशंका गरिएको छ, जसले राज्यको कानून र व्यवस्थाको स्थितिमा गम्भीर प्रभाव पार्न सक्छ। आदेश उल्लंघन गर्ने दोषी पाइएमा कानूनी कारवाहीको सामना गर्नुपर्नेछ। हिजो राति मेती जातीय समूहका नेता आरम्बाई टेङ्गोललाई पक्राउ गरेपछि इम्फाल पूर्व, इम्फाल पश्चिम जिल्लाहरूमा भएको ठूलो विरोध प्रदर्शनपछि यो आदेश जारी गरिएको हो। उत्तरी रेलवेले कटरा र श्रीनगर बीच वन्दे भारत रेल सेवा शुरू गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार कटराबाट वन्दे भारत रेलको उद्घाटन गर्नुभयो। कटराबाट बारामुल्ला र फर्कने यात्रुहरूले वन्दे भारत रेल सेवा शुरू भएकोमा खुशी व्यक्त गरेका छन्। हिजो पहिलो दिन यो रेलको सञ्चालन सहज रूपमा सम्पन्न भयो र वन्दे भारत रेल साँझ आफ्नो गन्तव्यमा पुग्यो। मानिसहरूमा धेरै उत्साह थियो र रेल सेवा शुरू हुनभन्दा अगाडि नै टिकट बिक्री भएको थियो। उत्तरी रेलका अनुसार वन्दे भारत रेलहरूले देशभर कटरा र श्रीनगर बीच 4 पटक यात्रा गरे। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले श्री अमरनाथजी तीर्थ बोर्ड SASB को 49औं बोर्ड बैठकको अध्यक्षता गर्नुभयो। यसमा तीर्थ बोर्डका सदस्यहरू स्वामी अवधेशानन्द गिरीजी महाराज, कैलाश मेरा साधु, के के शर्मा, केएन राई, मुकेश गर्ग, शैलेशी रेना, श्रीमृद्धि बिन्द्रू, सुरेश हाउरे र विश्वमूर्ति शास्त्री उपस्थित थिए। उपराज्यपालको अध्यक्षतामा भएको बोर्ड बैठकले सबै सम्बन्धित विभागहरूको तयारीको विस्तृत समीक्षा गर्यो र तीर्थयात्रीहरूका लागि सुविधाहरूलाई अझ सुधार गर्न विभिन्न उपायहरू र हस्तक्षेपहरू प्रस्ताव गर्यो। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
ब्रिटेनका विदेश सचिव डेभिड लेमीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो र दुई देशबीचको बढ्दो सम्बन्धको स्वागत गर्दै भारत ब्रिटेन वृहत रणनीतिक साझेदारीको सुदृढीकरणमा सन्तुष्टि व्यक्त गर्नुभयो। गृहमन्त्री अमित शाहले आज मदुरैमा तामिलनाडु भाजपा राज्य कोर कमिटिको बैठकको अध्यक्षता गर्नुहुनेछ र पार्टीका राज्य, जिल्ला र मण्डल स्तरका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। अनि मणिपुर सरकारले हिजो रातिदेखि 5 दिनका लागि 5 जिल्लाको क्षेत्राधिकारमा बिसौटी र बीपीएस इन्टरनेट र मोबाइल डाटा सेवाहरू निलम्बन गर्ने आदेश दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजे न्यूज बुलेटिन लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।